बिचरा कति आँ गरेछ।
कसरी लग्नु
एबी डरले खान्छ। हेलो गाइस, आज म फुपूहरूको खेतमा आएको छु। म घर जाँदै थिएँ अनि यहाँ बुहारीले बोलाइन्, दिदी हजुर आउनु त, हजुरलाई एकदम मनपर्ने चिज देखाउँछु भने नि। यहाँ खेतमा कस्तो मनपर्ने चिज रहेछ देखाउन जाँदेखि मनपर्ने चिज फेरि यहाँ रुखमाथि छ अरे। तिमी जाने कि म गएर हेर्ने भन?
गएर यो खुवाइदिने हो नि मकै।
केला खुवाउने हो? अब केला खुवाउने हामी गएर देखाउँछौँ।
भोलि पर्सि थाहा हुन्छ।
अनि दिदीलाई चाहिँ यस्ता यस्तै मनपर्छ भिडियो बनाउनु छ भनेर यहाँ राति राति भए पनि म फेरि अब फोन गरेर बोलाएपछि त आउनु पऱ्यो, त्यही भएर म रातिमा भए पनि आएको छु। अब जाँदैछौँ हामी रुखमाथि। रुखमाथि के छ हामी भिडियोमा देखाउँछौँ है। यो रुखमा चाहिँ म चढ्ने प्रयास गर्छु, म सकिनँ भने चाहिँ मिना गएर ल्याइदिन्छु नि, पहिला म जान्छु। सक्छु कि हेरौँ है। अब म जुत्ता लाएर आएको छु, म अन्त्य गएको थिएँ त्यही बेला आएको, जुत्ता लाएर चढ्न सकिन्छ कि छिकेको आएको है नि।
कपाल चाहिँ खतरा देखिया क्या।
बोल न केही दुई शब्द।
त्यसरी नहोला।
ए हो, देख्नु मोबाइल ल्याऊ।
देख्नुभयो?
म माथि आएँ, अब यहाँ के छ म देखाउँछु हजुरहरूलाई। रुखको टुप्पामा आएको छु, ऊ त्यहाँ छ। अब म देखाउँछु है हजुरहरूलाई एकछिन। एउटा मात्र छ, एउटा मात्र। ए आँ गरेको
अन्डा नि।
केही छैन, उडाइभ्याएछ क्या।
ए
गर्मी भयो बिचरा, कति आँ गरेछ।
पाँचवटा थिए, पाँचवटा एउटा अन्डा।
कहाँ गयो त?
हरियो अन्डा नि कति खतरा छ अन्डा।
अनि खिच्न पर्दैन
कस्तो च्याउ च्याउ कस्तो गरेको त्यही माथि अन्डा देख्न पाइन्थ्यो, जेठो माइलो साइलो देख्न पाइन्थ्यो।
बिचरा। धन्न एउटा भयो भने पाएँ भनेर रित्ते रहेनछ।
साह्रो क्या हो क्या अन्त।
अनि त मान्छेले छोइदिएपछि सार्छ के बिचरा। यस्तो बच्चा रहेछ, चार पाँचवटा थियो अरे अन्डा, अनि अलि ठुलो अनि सानो सानो थियो अरे। यो चाहिँ कान्छो होला, यहाँ माउले थाहा पाएर ए भोकाएर ए मेरो हात खायो। यसलाई खानलाई चाहिँ मैले मकै ल्याइदिएछु, हेर्नुहोस् हरियो मकै। तर यो कसरी खुवाउने यहाँ एक्लै गाह्रो हुन्छ, तल लिएर मिना।
अलि छोडिदिनु अब त्यही।
अँ खान्छ क्या, आँ गरेछ। मैले घर लगेर पालौँ। मैले चाहिँ यो मकै बोकेर अब यो चरालाई खुवाएर जान्छु, अड्केला मर्ला फेरि। एउटा मात्र कतिवटा थियो मिना?
पाँचवटा थिए, एउटा अन्डा थियो।
यति सानो गुडमा पाँचवटा थियो अरे, एउटा मात्र रहेछ हेर्नुहोस्। तर एउटा भयो नि भेट्टाउन पाएँ। अब यही पनि, अब यो कसरी खुवाऊँ कि मैले एक्लै यहाँ? एबी
मान्छेले हेरेपछि आउने रहेछ क्या होइन।
खा,
कसरी लग्नु अरे?
एबी डरले खान्छ, अड्किन्छ कि? अहिले त आनै गरेन। ए गर गर खा के, खानै जाने हुन्छ कि बिचरा।
दिदी रुखमा चढ्नु रहेछ नि।
अँ यसलाई यहीँ छोडिदिने।
रुख अझै रुख र नि 3-4 दिन।
ए बा आँ गरेको हो, कस्तो भन्छन्।
दिदी मलाई मान्छेले के भन्नु भएन त्यति झर
हजुर निल्न त निल्दो रहेछ क्या त्यत्रो आँ गरे नि।
त्यति भए त पुग्ला है नि यहाँ। झर्नु त मलाई हेर्न पर्दैन कि।
ऊ खर्ल खर्ल निलो के, भोलि नै आएर खुवाउनु पर्छ क्या।
के चराको बच्चा होला है यो? पाँचवटा थियो अरे, अनि पाँचवटा चराको बच्चाहरू एकैचोटि आ आ गरेको मिनाले देखेर एकदम राम्रो लागेर दिदीले भिडियो बनाउनु छ भनेर हिजो अस्तिबाट बोलाएको थिइन्। अनि म चाहिँ आज गएँ, आज त सबै उडाइसकेछ।
त्यसै मान्छे जस्तो हुन्छ नि के।
ए खायो भाइ के पऱ्यो?
हाम्रो
ए चरी बस रुखमा रातभरि, आज खायो पेटभरि बिचरा। अब यसलाई पानी कसरी खुवाउँछ त?
झर्नु धेरै नखाइदिनु।
खुवाइदिएन के?
अब मैले तिमीलाई दिएकै तिम्रो कुल्चली हुन्छ रातभरि।
बा
सुरुमा त मकै अड्काउँछ कि भन्ने डर लागेको थियो, तर उसले निलेको देखेर अलिकति खुवाएँ। त्यसपछि म घर आएँ। चराको नाम चाहिँ कमेन्ट गर्नुहोस् है।
दिदीलाई मैले यति धेरै चरा देखाउँछु भनेको एउटा मात्रै छ नि दिदी, एउटा मात्रै पाइयो। अब झर्न लाग्नुभयो।
दुःख मात्र भएन।